अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, हातमा कलम रूपी तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गुरुवर्गहरू, उपस्थित अतिथिज्यूहरू, प्रतिस्पर्धामा उत्री विजयको माला पहिरिन आतुर प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म सरस्वती मावि कसौटी 4 हसौडाकी कक्षा 7 मा अध्ययनरत छात्रा खुसी राणाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सभापति महोदय, के बालमैत्री शिक्षण भन्नाले विद्यार्थीहरूलाई डर र त्रासमा राखेर पढाउने विधि हो कि त विद्यार्थीहरूलाई लेक्चर विधिबाट अध्यापन गराई र विद्यार्थीहरूलाई कपीभरि गृहकार्य दिएर पढाउने विधि हो? कहीँ कतै सुन्न सकिन्छ विद्यालयहरूमा विद्यार्थीहरू शिक्षकदेखि थुरथुर काम्छन् र शिक्षक देख्न साथ पर भाग्छन्, तर जुन विद्यालयमा प्रशस्त गृहकार्य दिएर पढाइन्छ सो विद्यालयलाई नै असल र बालमैत्री विद्यालय भनिन्छ र त्यहाँ नै गुणस्तरीय शिक्षा उपलब्ध हुन्छ भन्ने बुझाइ छ। सभापति महोदय, मेरो विचारमा त बालमैत्री शिक्षण भन्नाले यस्तो शिक्षण विधि हो जहाँ विद्यार्थीहरूलाई विद्यालयको गेटबाट नै हात समाएर काखमा लिएर र मायालु वातावरणको साथ विद्यालय प्रवेश गराइन्छ, जहाँ विद्यार्थीहरूलाई कुनै पनि मानसिक र शारीरिक दबाब वा सजाय नदिएर उनीहरूको भावना बुझेर, जहाँ उनीहरूको भावना बुझेर अध्ययन गराइन्छ, जहाँ लट्ठी देखाएर होइन शैक्षिक सामग्री मार्फत र खेल मार्फत अध्यापन गराइन्छ, जहाँ बालबालिकाहरूलाई र विद्यार्थीहरूलाई बोल्नको लागि धेरै समय उपलब्ध गराइन्छ र उनीहरूको रुचि क्षमता र समस्या बुझेर सोही अनुरूपमा अध्यापन गराइन्छ। त्यहाँ नै हामी बालमैत्री शिक्षण भएको पाउँछौँ र त्यहाँ नै गुणस्तरीय शिक्षाको हुन्छ, गुणस्तरीय शिक्षाको उपलब्ध हुन्छ भन्ने बुझाइन्छ। म आदरणीय गुरुहरूप्रति अति नै हार्दिक नम्र र उहाँहरूप्रति हिजो आज र भोलि सदैव आभार रहनेछु। तर त्यस्तो भन्दै गर्दा अझै पनि कतिपय विद्यालयहरूमा हाम्रा शिक्षकहरू कक्षामा लौरी लिएर गए विद्यार्थीहरूलाई क्लासमा राखेर विद्यार्थीहरूलाई अनुशासनमा राख्ने र विभिन्न नाममा मानसिक र शारीरिक यातना दिएको र सोही शिक्षकले आफूले नै विद्यार्थीहरूलाई नियन्त्रणमा राख्न सफल भएको र आफ्नै योग्य शिक्षक बनी विद्यार्थीहरूलाई अनुशासन राख्न सफल भएको गर्व गरेको सुन्न सक्छौँ। त्यसै गरी विभिन्न सोसियल मिडिया मार्फत हामीले कतिपय यस्ता घटनाहरू सुन्न सक्छौँ जुन सबैलाई सुन्दाखेरि सिरिङ्ग गराउँदछन् र त्यस्ता अवस्थामा विद्यार्थीहरूले कसरी आफ्नो क्षमता, रुचि र समस्या व्यक्त गर्न सक्दछन् र त्यस्तो विद्यालय कसरी गुणस्तरीय शिक्षा विद्यालय हुन्छ र त्यो विद्यालय कसरी बालमैत्री विद्यालय बन्न सक्लान्? हुन त ती सबै घटनाहरू घट्नुमा शिक्षकहरूले पक्कै पनि चाहेर र जानेर त गरेको नहोला र पक्कै पनि गरेको नहोला र त्यहाँ शिक्षण गर्दा अलिकति पनि विवेक गुमायो भने यस्ता अप्रिय घटनाहरू घट्न सक्छन् जुन बालमैत्री खिलाफ र कानुनी छन् र दण्डनीय पनि छन्। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने बालमैत्री शिक्षण बीच र गुणस्तरीय शिक्षा बीच नङ र मासु जस्तै सम्बन्ध छ। जहाँ बालमैत्री शिक्षण हुन्छ त्यहाँ नै गुणस्तरीय शिक्षाको सम्भव छ भन्दै मेरा विचारहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।